पनौती हुँदै रोसी खोला नयाँ गाउँ भन्ने ठाउँमा एउटा 11 वर्षदेखि लडिरहेको अवस्था भएको छ भनेर मलाई खबर आएको थियो। हाम्रो घरमा को हुनुहुन्छ? ए दिदी हुनुहुन्छ, आउनुहोस् आउनुहोस्।
यो 11 वर्ष भयो, 3 वर्षदेखि यस्तै पछि।
3 वर्षको उमेर पछि चाहिँ यस्तो भएको?
हजुर
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुल्ला नमस्कार। आज पनि नयाँ नयाँ अपडेट ल्याउने क्रममा काभ्रे पनौती हुँदै रोसी खोला नयाँ गाउँ भन्ने ठाउँमा एउटा 11 वर्षदेखि लडिरहेको अवस्था भएको छ भनेर मलाई खबर आएको थियो। त्यसले गर्दा आज म जाँदैछु, हेरौँ के रहेछ कस्तो रहेछ, त्यहीँ पुगेपछि तपाईँलाई अपडेट दिउँला। आउनुहोस्। यस्तो रहेछ बाबु त, 11 वर्ष भएको बाबु यही नै हुनुहुन्छ र सम्पूर्ण दर्शकबिनहरूले हेर्नुहोस्, 11 वर्षदेखि यस्तै लडेको नै देखिन्छ होइन। अब के रहेछ कसो रहेछ चाहिँ अब उहाँको घरमा कोही हुनुहुन्छ होला, उहाँलाई सोधेर यसो जानकारी लिने हामी जमर्को गर्दै उहाँलाई बोलाउन चाहन्छु। हेलो, हाम्रो घरमा को हुनुहुन्छ? ए दिदी हुनुहुन्छ, आउनुहोस् आउनुहोस्। ए बाबु जहिले पनि यो लडिरहे नै हो कि के हो?
हजुर, यस्तै हो।
पहिलादेखि नै हो? कति वर्ष भयो?
यो 11 वर्ष भयो, 3 वर्षदेखि यस्तै पछि।
3 वर्षको उमेर पछि चाहिँ यस्तो भएको?
हजुर।
ए ल ठिक छ, अब यसो गरौँ न, यतै पिँढीतिर बसेर अनि यसको बारेमा केही कुराहरू जानकारी दिनुहुन्छ नि तपाईँले?
हस् बाबा, हस्।
ल ल ल, अब यो बाबुलाई यतातिर राखौँ होइन, त्यसपछि अनि हामी कुराकानी गरौँ नि।
हजुर,
हाम्रो च्यानलमा स्वागत छ तपाईँलाई।
धन्यवाद। यो च्यानल हेर्नुहुने सबैलाई नमस्कार।
यो बिरामी भएको चाहिँ कति वर्ष भयो?
यो 11 वर्ष भयो, टोटली 8 वर्ष भयो। हिँड्नु नसक्ने 3 वर्षसम्म त हिँड्छ कि भन्ने आशामा थियो, त्यहाँदेखि हिँड्नु सकेन यो बच्चाले। अहिले 8 वर्ष भइसक्यो,
ए पुरा चाहिँ हिँड्नै नसक्ने चाहिँ 8 वर्ष भयो।
8 वर्ष भयो।
अनि किन यसरी हेलचेक्री गरेर बस्नु भएको त?
अब के गर्नु, आफू दुःख पायो, हेर्ने मान्छे कोही भएन। बुढा एउटा थियो, बुढी अर्को ल्याएको,
ए बुढी ल्याएको कि के जेठी कि तपाईँ कान्छी?
अर्को म कान्छी जेठी थियो।
ए जेठी हुँदा हुँदै तपाईँलाई किन ल्याएको त?
अब बच्चा नै भएन भनेर बिहे गरेर ल्यायो। अहिले पछि आफ्नो नि भयो, आफ्नो पहिलो भयो, अनि बच्चा पछि दिदीको भयो, जेठीको।
तपाईँको पहिला भएपछि अनि फेरि जेठीको पनि भयो कि के हो?
हजुर।
ए अनि त्यसपछि तपाईँलाई अनि हेर्दा पनि हेर्नु भएन उहाँले?
अब अर्कै बच्चा भइहाल्यो, श्रीमती भयो, त्यही भएर मलाई हेरेन त्यतिको।
तपाईँ अहिले एक्लै अनि बच्चाहरू, अनि तपाईँको चाहिँ कतिवटा छोराछोरी छ त?
अहिले म मेरो 6वटा।
6वटा भयो है।
हजुर।
6वटामा छोरा कतिवटा, छोरी कतिवटा?
छोरा 4वटा, छोरी 2टा।
अनि छोराहरू ठुल्ठुलो भइसक्यो कि के छ?
धेर ठुलो भएको छैन, अलि ठुलो भने ठुलो छोरो जेठो बाउ चाहिँ सँगै छन्, छोरी पनि।
ए कमाउने जति सबै बाउले लाने अनि नसक्ने जति तपाईँसँग?
हजुर।
ए अनि उहाँलाई उपचार गर्नलाई के पैसा नभएर तपाईँले उपचार नगर्नु भएको कि अब के हो?
पैसा भएन, अब उपचार गर्ने मन त थियो, सोच पनि थियो, पैसा भएन।
ए
अब त्यतिकै मान्छे गरिदिँदैन भनेर यत्तिकै राखेको छु।
अब देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो भने अनि उपचार गर्न लानुहुन्छ कि के छ विचार?
लानुहुन्छ।
ए लानुहुन्छ तपाईँ?
हजुर।
अनि बुढाबाट केही पनि सहयोग आएको छैन तपाईँलाई?
छैन,
कहिले कहीँ पनि आउनुहुन्न?
आउनु त हुन्छ, अब 1-2 महिना पछि आउनुहुन्छ एक दिन, त्यति हो।
ए तपाईँले भनेपछि आफै कमाउनुहुन्छ, आफै हेर्ने यो बच्चाहरूलाई?
हजुर।
ए कमाउने जति छोराहरू सबै ऊ आफै लिने राख्ने, कमाउन नसक्ने, यस्तो नसक्ने बच्चाहरू चाहिँ तपाईँले नै पालेर बस्नुपर्ने, तपाईँ पनि बिरामी हुनुहुन्छ भन्ने हामी सुनेको थियौँ होइन?
हजुर।
तपाईँको चाहिँ के भएको थियो त?
हो, मेरो पनि सानैमा आगोले पोल्यो अरे, खुट्टो बिरामी छ।
के खुट्टा हो? देखाउन मिल्छ?
देखाउन त मिल्न त मिल्छ।
ए बाबुलाई यो यहाँनिर सुताइदिनु न एकछिन, अनि तपाईँसँगै नै कुरा गरौँ। यहीँतिर राखिदिनु, अनि त्यसपछि तपाईँको पनि खुट्टा हेरौँ। तपाईँ आफू पनि रोगी रहेछ होइन?
हजुर।
अनि रोगी हुँदा हुँदै अनि तपाईँको बुढाले चाहिँ के को लागि ल्याउनु भएको रहेछ त? सन्तानकै लागि हो कि
सन्तानकै ल्याएको, सन्तानको लागि ल्याएको हो, ल्याउनु त अब बच्चा भएपछि।
सन्तान? अनि तपाईँको पहिला सन्तान भएपछि सौता ग्रह रहेछ त्यसो भए।
हजुर।
अनि जेठीको पनि बच्चा भयो, जेठीको बच्चा भएपछि अनि तपाईँलाई वास्ता गरेन होइन?
भयो। गरेन।
तपाईँको पनि खुट्टा एकताल देखाइदिनु न, के भएको,
हजुर, यस्तो हो,
फोकस गरिदिनु त यहाँ खुट्टा पनि हेरौँ। यो चप्पल फुकाल्न मिल्छ भने एकचोटि चप्पल अलि एकताल
मिल्न त मिल्छ।
गाह्रो हुन्छ, ल अलिकति यहाँनिर देखाइदिनु त। हो, अलिक फोकस गरिदिनु क्यामेराले। ए यता चाहिँ के छ? ए यहाँ पनि त्यस्तो भएको, के भएर भएको यो?
हजुर।
डढेकै हो?
डढेको हो, सानैमा 7 महिनाको थियो अरे, थाहा भएन।
ए तपाईँ 7 महिनाको हुनुहुन्थ्यो।
हजुर।
अनि बुवा आमाले के हेर्नु भएको थिएन त्यतिखेर के?
अब के थाहा र नि, आफू सानो त्यतिखेर थाहा भएन।
ए त्यसो भए अब श्रीमानले पनि हेर्नुहुन्न होइन? तपाईँले चाहिँ के गरेर चाहिँ अनि यो यस्तो बच्चाहरूलाई हेरिराख्नु भएको छ?
अब काम त गर्नु परिहाल्यो, काम गर्ने अलिअलि, कहिले ज्याला पानी गर्ने, ल्याउने खुवाउने।
ए ज्याला पानी गर्न जाँदाखेरि अनि खुट्टाले दिन्छ त, अनि हिँड्न सक्नुहुन्छ तपाईँ?
सक्दैन, अलिअलि मात्रै हो, भारी बोक्न सक्दैन।
अहिले चाहिँ तपाईँले कतिजनालाई पाल्नुपर्छ आफू शुद्ध?
आफू त अब 4 जनालाई चाहिँ पाल्नुपर्छ,
ए आफू शुद्ध बच्चाहरू कतिवटा? एउटा जेठो त अब कमाउन सक्ने चाहिँ बाउले नै राख्नुहुन्छ,
जेठो छोरा जेठी छोरी।
अरू चाहिँ बाउले नै राख्नुहुन्छ, कमाउने जति चाहिँ बाउले नै राख्नुहुन्छ, कमाउन नसक्ने जति तपाईँ अब एकदम अभागी रहेछ त्यसो भए होइन?
हजुर। हजुर। हजुर।
त्यस्तो चाहिँ सबै तपाईँले हेर्ने। अनि भनेपछि अनि तपाईँको त अनि तपाईँले के चाहिँ कमाउन सक्नुहुन्छ र यसरी अब यत्रो चारजनालाई पाल्नु पर्ने रहेछ,
अब कमाउन त के कमाउनु नि, यस्तै जरबुटीहरू खोज्ने बेच्ने त्यस्तै हो अब।
त्यति गरेर जीविका अहिलेसम्म टारिरहेछ।
हजुर।
ल ठिक छ। अनि तपाईँहरूको अनि खेतीपातीहरू के छ? आफ्नो नाममा छ कि छैन, कस्तो छ?
छैन,
के सबै ऐलानी जग्गा हो?
सबै ऐलानी हो, छैन छैन।
आफ्नो नाममा छैन अहिलेसम्म। तपाईँहरू उठेर जानु भनेर सरकारले भन्यो भने जानुपर्ने अवस्था छ है।
हजुर।
यस्तो अवस्था छ दर्शकबिनहरू। अब सरकारले उठेर जानु, तिमीहरू बस्नु पाउँदैन भन्यो भने उनीहरू निक्लिएर जानुपर्ने अवस्था। अहिले यहाँ ऐलानी जग्गामा बस्नु भएको छ उहाँहरू। जडीबुटी अलिअलि खोजेको भरमा उहाँले यो यस्तो बच्चाहरूलाई हुर्काइरहेछ, बढाइरहेछ। त्यही माथि अब उहाँलाई आर्थिक कमजोर भएको कारणले गर्दा उहाँले यहाँ उहाँ बाबुलाई उपचार पनि गर्न सकिरहेको छैन। त्यसले गर्दा अब हजुरहरूले नै अब हेरिदिनु भयो भने उहाँलाई अपाङ्ग हस्पिटल अथवा कतै अब लगेर होइन उहाँलाई अब उपचार गर्न पायो भने अब हजुरहरूले अब सहयोग गरिदिनु भयो भने धेरै ठुलो राहत हुन्थ्यो भन्ने हाम्रो भएर हजुरहरूलाई यस्तो अब हुन त देखाउन हाम्रो मन थिएन, किनभने उहाँ पनि अब आर्थिक कमजोर भएको कारणले गर्दा मैले एउटा भिडियो बनाउने जमर्को गरिरहेछ होइन। हजुरहरूले अब यसो हेरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। अनि त्यसरी अब सेयर गरेर सम्पूर्ण देश विदेशमा पुगोस् होइन। 3 करोड जनताले हेरिदिनु भयो भने 3 करोडले एक एक रुपियाँ भए पनि 3 करोड जम्मा भयो भने त यो बाबु न ठिक हुन्छ कि भन्ने हाम्रो आशाले चाहिँ यसरी अब यहाँ एकदम विकटै भनौँ न, अब रोसी खोलाबाट पनि हामी बाइक छोडेर पनि अहिले म त हिँड्न सक्दिनँ, 1.5 घन्टा लाग्छ त्यो माथि आएर उहाँको भिडियो बनाउने हामी जमर्को गर्दैछौँ। अरू अब तपाईँको भनौँ न बुढाले हेर्दैन भनेपछि तपाईँ आफै जडीबुटी खोजेर उहाँलाई हेर्नुहुन्छ।
हजुर। हो।
अब दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ त? अब यो बाबुलाई सहयोग आयो भने तपाईँ उपचार गर्न जानुहुन्छ कि के गर्नुहुन्छ?
अब सहयोग नै आयो भने त जाने विचार त थियो, आफूले सकेन, क्षमताले भ्याएन, सकेन।
हजुर,
अब लाने विचार त थियो नि, मनमा भएर के गर्नु।
के गरी सहयोग आयो भने चाहिँ लानुहुन्छ?
हजुर।
ए ल ठिक छ। अब हाम्रो च्यानलबाट अब दर्शकबिनहरूले हेरेर अब सहयोग आएको खण्डमा र मेरो पनि अब भनौँ न, म पनि अब यही मिडिया पर्सनबाट मैले पनि अब धेरै थोरै म पनि सहयोग गर्ने होइन, मैले पनि बाचा गर्दै अब उहाँको लागि पनि अब दर्शकवृन्दहरूले सहयोग गरिदिनु होला। अन्तिममा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले सहयोग गरिदिनु होला भन्दै म सेते लामा बिदा चाहन्छु। नमस्ते।